तपाईँहरूले सरकार तपाईँहरूले जनताहरूको ज्यान बचाउनुको साटो उल्टै यहाँ रोक्ने काम गरियो। यो सरासर गलत छ। यो सरकारले नि म भन्छु कि यो अहिले यो सरकार अब हत्यारा बन्नु भएन, सरकारले त्यहाँ यो जनताको ज्यान बचाउनु पर्यो भनेर म भन्न चाहन्छु।
अनि अब यो अहिले कोभिडको बेला हामीले कुनै पार्टी कुनै सङ्गठन त्योसँग हामीलाई कुनै पनि लेनादेना छैन। पहिलो कुरा चाहिँ मान्छेको जीवन हो। यो जीवनलाई चाहिँ कसरी रक्षा गर्ने, हामी बाँचे पो भोलि नेपाल बच्छ त, नेपाली बचे पो नेपाल रहन्छ।
सुरु गर्दै गर्दाखेरि हामीलाई चितवनमा नै रोकिएको छ। अहिले हिजोसम्म हामीलाई निवेदन स्वास्थ्य चौकीले हामीले निवेदन गर्नुभएको थियो कि उपलब्ध गराइदिनु होला भनेर, स्वास्थ्य सामग्री अक्सिजन कन्सन्ट्रेसन लगायतका सामान उपलब्ध गराइदिनु होला निवेदन गर्नुभयो। तर आज 81, आज आएर 81 हामीलाई आवश्यकता छैन भनेर भन्नुभयो। त्यो एकदम दुःख लागिरहेको छ।
सत्य तथ्य समाचार तथा मनोरञ्जनको लागि आरम्भ अनलाइन टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
माथि आउनु।
अहिले हामी स्वास्थ्य संस्था पनि छौँ सर।
ल सीता, एकजना माथि आउनु। ल तिलक सर पनि आउनु त, हामी तिनजना मात्र छौँ। के भन्नु अब मेसिनको नाम भन्नु त। तिलक सर आउनु। अब अरू के के? अब एउटा चिज बाँकी रह्यो होला।
यो दुईटा बक्स लगिहाल्नु।
हाम्रो यहाँको डाक्टर साहब को हुनुहुन्छ यहाँबाट? डाक्टर साहब यहाँ आउनु त।
सर, हामीले उहाँ सबै
शान्ताजी पनि आउनु। अब यो बोधिसत्व विहारबाट हाम्रो शान्ताजी हुनुहुन्छ। के छ अवस्था, कस्तो छ?
यहाँको अवस्थाको बारेमा
के छ अवस्था? ठिक छ, कन्ट्रोल छ सबै?
होइन, सबै ठिकै छ सर। अब
अब यो मेसिनहरू चाहिँ अब प्रयोग गरिदिनु होइन। यहाँ हामीले अब भनेका छौँ के भने निःशुल्क उपचार गर्नुपर्छ है।
हाम्रो निःशुल्कै हो सर, हाम्रो कोही निःशुल्क छैन सर।
हामीले शर्तहरू पनि राखेका छौँ, यदि निःशुल्क नभएको खण्डमा है निःशुल्क गर्नु होला। अब यति गर्न सकियो होइन। अब यहाँ हाम्रो बोधिसत्व विहारले जसरी एउटा कोअर्डिनेसन गरिराखेको छ अहिले होइन। अनि के छ अरू वडामा कस्तो सबै ठिक छ, अरू कन्ट्रोल छ?
अब अन्त नगरको स्तरमा हेर्दा एकदम कन्ट्रोल छ।
अहिले ठिकै छ सर, 17मा चाहिँ एकदम कम छ हाम्रो।
एकदम राम्रो।
हजुरको देवचुली नगरपालिका हो?
अहिले 16मा। हजुर, देवचुली नगरपालिका।
हजुर,
हाम्रो केसहरू घटिरहेको छ सर, सक्रिय सङ्क्रमित घटिरहेको छ। अब हाम्रो PCR समय पनि हप्तामा 2 चोटि PCR हामी केसको रिकर्डिङमै गर्छौँ।
शान्ताजी, अब हाम्रो
अनि हाम्रो यो घर घरमा गएर पनि उपचार प्रणालीहरू छ सर। हामी स्वास्थ्यको सक्रिय सङ्क्रमितहरूलाई घर घरमा हाम्रो 8जना छ सर अहिले।
कतिजना स्टाफ हुनुहुन्छ यो स्वास्थ्य केन्द्रमा? 8जना। अनि एउटा वडाका लागि हो नि यो?
यो दुईवटा वडाको लागि हो सर।
दुईवटा वडाका लागि।
हजुर,
कति छ अहिले कोभिडको मान्छे?
कोभिडको हाम्रो 60जना जति छ सर।
60जना।
दाइ अलि पछाडि गर्नु न,
60जना, 8जना।
त्यसमा रिकभरी भइसकेको छ।
उमेश दाइ अलि पछाडि गर्नु न।
अब हामीसित 8-10 10जना जति सक्रिय सङ्क्रमितहरू छ। हिजो 2जना थपिएको छ हाम्रो पोजिटिभ केस देखिएको छ। अब उहाँहरूको घरमा पनि हामी
हुन्छ, कसरी कन्ट्रोल गर्ने त्यो कुरा ठुलो कुरा हो।
होइन, हामी त्यसैमा लागिपरेका छौँ सर।
त्यसलाई अब वडा अध्यक्षज्यू हुनुहुन्छ है।
हजुर, हाम्रो उहाँको सहयोग पनि नितान्त रूपमा पाइरहेको छौँ हामीले। अनि नगरपालिकाबाट पनि सर आउनु भएको छ, उहाँबाट पनि हामी सहयोग पाइरहेको
शुभ नाम चाहिँ हजुर?
मेरो शिव बराल।
ए, नगरपालिकाको के हुनुहुन्छ?
होइन, सेवा हामी समान लेभलको मान्छे, पालिकामा स्वास्थ्य शाखा।
हामी स्वास्थ्य शाखा पालिकामा स्वास्थ्य शाखामा हुनुहुन्छ उहाँहरूले। प्रत्यक्ष हामीलाई
यो कोभिडको रेकर्डिङ रिपोर्टिङ त्यो कन्ट्याक्ट काम चाहिँ म गर्छु।
हुन्छ, धेरै राम्रो कुरा। अब हामी
नियन्त्रणतर्फ छौँ, लगभग घटेको छ, केस चाहिँ घट्दो छ भनिरहँदाखेरि हिजो 27जनाको रिपोर्ट आउँदा 14जनाको पोजिटिभ देखिएको छ।
हिजो
मैले होइन, त्यसले सधैँ हामी लुकाइरहेको छौँ। यो हाम्रो टिम एकदम सक्रिय रूपमा खटिरहेको छ। हामी घर घरै जान्छौँ, हरेक पोजिटिभको घर हरेक दिन
टोलमा चाहिँ सर के अरे कसैलाई ज्वरो आयो बिमारी भयो भने वडा अध्यक्षज्यूलाई खबर गर्यो अनि स्वास्थ्यमा खबर गर्छ, तुरन्त उतिखेर पुग्नु।
ठिक छ। अब वडा अध्यक्षज्यू गुड हुनु, अब कसरी गर्नुभएको छ यसलाई अगाडि बढाउनुहोस्, हाम्रो साथ र समर्थन रहन्छ हजुरलाई।
होइन, उहाँ एकदम
हामी अरू बेला आउँछ।
ल शान्ताजी, यहाँ सामान के के हो यो राखेर हामी एउटा मुभ हुनुपर्छ। अब ढिला हुन्छ होइन, यो हामीहरूभन्दा अरूहरूलाई नै भनौँ होला।
हजुरहरूलाई पनि धेरै धन्यवाद छ सर, हजुरको त्यो बिचमा पनि आउनुभयो यहाँ है।
अब यहाँ अरूभन्दा नि हजुरलाई देख्ने चाहिँ धेरै चाहना थियो, इच्छुक।
हस्, thank you.
आउनुहुन्छ ज्ञानेन्द्र सर, ए आउनुहुन्छ आउनुहुन्छ भने मैले।
हामी होइन मिडिया भिडियोहरूमा अब युट्युबमा त हामी धेरै धेरै हेर्छौँ हजुरलाई। अब प्रत्यक्ष रूपमा पनि भेट भयो।
खुसी छ। र अनि हामीले मागेको सामानहरू हामीले पहल गरेको, पहल गऱ्यौँ। हामी दुईजनालाई हामीले यहाँ धन्यवाद दिनुपर्छ, किनभने उहाँसँग हाम्रो पहुँच थिएन, तर एकजना सर चौधरी र अनि हाम्रो तिलक सरले यो समन्वय जुटाइदिनु भयो, माग गरियो, त्यही अनुसारको सामानहरू पनि प्राप्त भयो।
शान्त सरलाई
र एउटा मेडिसिनमा अलिकति कमी हो कि जस्तो लाग्यो मलाई।
आउँदैछ। अब हाम्रो के भइदियो भने पछाडि यो 4 जिल्लाका लागि हो।
बाँकी रहेकोलाई फेरि
हजुर
अब नेक्स्ट टाइम अर्कोले फेरि क्याचअप गर्छ कि यो ट्रक सकियो भने अर्कोले क्याचअप गर्छ।
होइन, हुन्छ, उहाँले भन्नुभएको छ छुट्टै तरिकाले बनाएर राखिदिनु भनेर भन्नुभएको छ, त्यो पनि बनाउला हामीले एउटा सानो ऱ्याक बनाएर होइन।
ल अब सकियो होइन हाम्रो यहाँ सकिएको शान्त सर। ल अब यहाँ उ गरेर हजुरले के के वितरण गर्ने गरिदिनु ल। हामी
शेर्पा है, सीता सेन्चुरीजीले गर्दै हुनुहुन्छ, साईजीले गर्दै हुनुहुन्छ।
खोलेर
यहाँहरूको सबैको सेयर चाहिन्छ है मलाई।
ल हाम्रो वडा अध्यक्षज्यू र स्वास्थ्य कर्मी प्रमुखज्यू यता बसौँ है। यहाँको स्वास्थ्य प्रमुख
त्यसै गरी चाहिँ अभिभावक बिटी देश रोएको बेला त्यसको अभिभावक बनेर चाहिँ भन्नुभएको छ हरि हिरा बज्राईजीले, हिरा बज्राईजी सबैले सेवा साथ दिन आग्रह गर्न चाहन्छु।
यसलाई गरौँ। यो चाहिँ यो यसलाई हटाइदिनु होइन, यसमा सामान ल यति हुन्छ। तपाईँले सिक्ने हो है मेन कुरा भने, स्वास्थ्य कर्मीले हेर्नु है। ल वडा ल यसमा लगाइदिनुहोस्, यसमा लगाउनुहोस्, यो समाउनुहोस् त। यो समाएपछि यसलाई यहाँ राख्ने। खै बत्ती खै तपाईँको बिजुली खै मल्टिप्लग छ कि छैन? मल्टिप्लग छ स्वास्थ्य केन्द्रमा? बत्ती कहाँनिर छ? यहाँनिर प्लग छ। ल यहाँनिर
बिरामी
यो पनि ढुङ्गै दियो भनेर के औषधि हो यो? ल यो वडा अध्यक्षज्यू यता आउनुहोस् त। यहाँ यो चाहिँ तपाईँलाई मेडिसिन है हजुरको, यो यहाँ औषधिहरू मेडिसिनहरू भयो। यो चाहिँ है त हजुरको, यो पनि अब यहाँ राख्नु होला है। हस् ल भयो।
भिटामिन बी कम्प्लेक्सहरू,
यो त तपाईँलाई थाहा भइहाल्यो। यो अब सर्जिकल भयो, ग्लोभ्सहरू भयो।
सर्जिकल ग्लोभ्स भयो, त्यो हेयर क्याप भयो। अनि त्यसपछि यो चाहिँ पिपी कप भयो है। नर्मल्ली यो पहिला पहिला हामीले लिँदाखेरि 400-500 रुपियाँ पर्थ्यो, अहिले चाहिँ 6-7 हजार बाहिर चाहिँ ब्ल्याकमा यो है। अनि हामीसँग पिपी सेट छ यहाँ, अनि मास्क छ N95।
अहिले खास यसको मूल्य चाहिँ
अनि यहाँ 25
2500।
नर्मल 2000 खुद्रा मूल्य, 2000 होला अहिले चाहिँ, अहिले है।
होइन, खुद्रा मूल्य 2500सम्म छ, हेरेर छ यो।
अक्सिजनको लेभल हस् हस् धन्यवाद।
ल ताली बजाउन सक्नुहुन्छ है।
यो पिपी सेट भयो है, भयो।
अनि अब यो अहिले कोभिडको बेला हामीले कुनै पार्टी कुनै सङ्गठन त्योसँग हामीलाई कुनै पनि लेनादेना छैन। पहिलो कुरा चाहिँ मान्छेको जीवन हो। यो जीवनलाई चाहिँ कसरी रक्षा गर्ने, हामी बाँचे पो भोलि नेपाल बच्छ त, नेपाली बचे पो नेपाल रहन्छ। देश भनेको त भूगोल र माटो मात्र त होइन नि, त्यो रहने धर्म संस्कृति परम्परा मान्छे सबै कुरा हो। अब आज हामी हजुरकोमा आएका छौँ। हाम्रो तिलक बस्नेतजी कहाँ जानुभयो? हाम्रो शान्ता शर्मा, शान्ताजी, हेलो शान्ताजी, हाम्रो जिल्ला आएनन् भन्ने लाग्दो। म माफी माग्न चाहन्छु, हामीसँग त्यो किसिमको स्रोत र साधन अत्याधिक ज्यादा छैन, किनकि हामी सरकार र राज्य चलाइरहेको छैनौँ, हामीसँग स्रोत नै छैन। जति सकिन्छ त्यति गरिराखेका छौँ। तपाईँलाई हामी क्षमा माग्न चाहन्छौँ, धेरै जिल्लामा आउन पाएका छैनौँ। जति सकिन्छ हामी त्यो गर्छौँ होइन, कोसिस गर्छौँ, तर आउँछौँ, ढिलो भए पनि आउँछौँ।
कोसिस सबै जिल्लामा जानेछौँ।
अब यही हो यतिखेरको अवस्था, अरू केही पनि भन्नु छैन। बाँच्नु होला, हामी बाँच्यौँ भने फेरि भेटौँला। हस्, जय नेपाल।
वितरण गर्दै हुनुहुन्छ नि, आम नागरिकहरूले अलिकति नबुझेको अवस्था पनि छ क्या, यो लिने कसरी, तपाईँहरूसँग जोडिने कसरी, के गर्ने, यो चाहिँ खास कसरी गरिरहनु भएको छ?
यस्तो हाम्रो चाहिँ के छ भने स्वास्थ्य चौकी जो हामीले चाहिँ व्यक्तिलाई दिन मिल्दैन, स्वास्थ्य चौकी हस्पिटलको चाहिँ लेटर हेडमा हामीले चाहिँ इन्फर्मेसन अथवा चाहिँ अर्डर गर्नुपर्छ। हामीलाई चाहिँ यो सामग्री चाहियो, यो सामग्री चाहिँ हामीसँग चाहिँ कमी छ भनेर चाहिँ त्यो हामीलाई पठाइदिनु भने चाहिँ हामी त्यही अन्तर्गत हामी चाहिँ पुरै जिल्ला 17 जिल्लामा हामी चाहिँ जाने कोसिस गर्नेछौँ। अहिले त हाम्रो यो सामग्री मात्र, यो स्वास्थ्य सामग्री, त्यसै जो भोको छ उहाँलाई पनि हामीले करिब करिब चाहिँ देशभर चाहिँ 20,000भन्दा बढीलाई चाहिँ तपाईँको चाहिँ हामीले रासन बाँड्नेछौँ, प्याकेज बाँड्नेछौँ। किनकि हाम्रो अभियान भनेको 3 महिनासम्म निरन्तर चलिरहनेछ। बस तपाईँ हाम्रो कन्ट्याक्ट गर्नुहोस्। मेरो उहाँ सरको चाहिँ फेसबुकमा सम्पर्क गरे हुन्छ अथवा चाहिँ सीताजी हुनुहुन्छ, शान सर हुनुहुन्छ, सबै हाम्रो वाल चेक गरे हुन्छ, किनकि युट्युबभरि छ होइन।
नम्बर राखिदिएका छौँ।
तसर्थ चाहिँ सायद चाहिँ कोही पनि नछुट्नु होला। तसर्थ
हामीले हिजो बेलुकासम्म यहाँहरूबाट पाएको जानकारी अनुसार यहाँले यो वितरण चितवनबाट सुरुवात गर्ने भनेर भन्नुभएको थियो, तर आज सुरुवात यहाँ अरू नवलपुरबाट हुन पुग्यो। यो चाहिँ के कारणले गर्दा?
अनि कारण चाहिँ खास चाहिँ केही पनि होइन है। अब यसको कारण चाहिँ केही पनि होइन। जहाँसम्म हामी चाहिँ अब यसपछि हामी चितवन जान सक्छौँ होला, किनकि हाम्रो चाहिँ बसाइ हाम्रो नजिक भएको कारणले गर्दाखेरि अब तपाईँहरू यत्रो साथ दिनुभयो यहाँनिर, ओपनिङ राम्रो भइदिएन भने चाहिँ मजा आउँदैन नि त। त्यसर्थ ज्ञान साई पटक पटक त्यहाँ कुटिएको ठाउँ पनि हो होइन। त्यसर्थ हामी चाहिँ अलिकति के सोचौँ कि भनेर चाहिँ जस उहाँको सुरक्षाको लागि पनि हामी सुरुवात चाहिँ हामी यहाँबाट गऱ्यौँ र नवलपरासी जनतालाई चाहिँ thank you so much भन्छु।
हस् हस्, धन्यवाद। हस्, thank you.
अब यहाँ स्वास्थ्य चौकीमा यहाँ त यहाँ हाम्रो प्लटबाट खबर भयो मलाई, म आएँ डाक्टर साहबलाई चाहिँ यहाँ बोलाएँ, बोलाएपछि के के चाहिन्छ त्यो लेख्नु पऱ्यो भनेर त्यो सबै तयारी गरेर उहाँहरूलाई पठाएको। हामीले अघिल्लो 7 गते चाहिँ उहाँहरूलाई त्यो पत्र चाहिँ हामीले पुर्याएको हो।
तपाईँलाई हामी फेरि हामीले खाद्यान्न पनि यहाँका जनता करिब यो जिल्लालाई करिब चाहिँ 25-30 लाख बराबरको हामी खाद्यान्न लिएर झारिदिन्छौँ फेरि तपाईँहरूलाई है।
र यहाँ जति गर्नुभयो छ, जति पाइरहेको छ, एकदम राम्रोसित पाइरहेको छ। यहाँको जनतालाई उपचार हुन्छ, राम्रो सेवा हुन्छ।
र खाद्यान्नलाई चाहिँ सेकेन्ड लटमा हजुर कन्ट्याक्ट गर्नुहोस्। हामीले खाद्यान्नमै हामीलाई तपाईँहरूलाई चाहिँ करिब 500-600 700-700 जनतालाई पुग्नेहरूले 2 महिना पुग्नेहरूले चाहिँ त्यो खाद्यान्न झार्नेछौँ।
मैले त्यो लेटर
वडा अध्यक्षलाई चाहिँ अब फेरि सम्पर्क गरेर चाहिँ फेरि लटमा आउनेछ है। Thank you so much, thank you so much यहाँलाई।
हामीसँग यति बेला हाम्रो नेपाल हामी नेपाली अभियानका चितवन जिल्ला संयोजक हुनुहुन्छ सीमा घतान विश्वकर्माजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आजको तपाईँहरूको यो रात बाँड्ने कार्यक्रम विशेष त चितवन जिल्लाबाट सुरु गर्ने भन्ने थियो, या चितवन छोडेर यतातिर चाहिँ किन आइयो?
हजुर हजुर, एकदम दुःखको कुरा भन्नुपर्छ। हाम्रो संस्थालाई निवेदन आएको थियो तिनवटा स्वास्थ्य चौकीबाट, तिनवटाबाट, एउटा भरतपुर हस्पिटलबाट, माडीबाट, भरतपुर मेट्रोपोलिटन हस्पिटलबाट उहाँहरूले अब यो स्वास्थ्य सामग्रीको लागि निवेदन दिनुभएको थियो। तर एकाएक हामीलाई बिहान उहाँहरूबाट आयो कि खबर आयो कि हामीलाई आवश्यक छैन, हामीलाई दिनु पर्दैन भनेर हामीलाई खबर गर्नुभयो। हामीले एकदम दुःख लागिरहेको छ। पहिला उहाँहरूले नै निवेदन हाल्नुभएको थियो, अहिले 81 आवश्यकता छैन भन्नुभएपछि पक्कै पनि यो कहीँ शक्ति, कुनै एउटा शक्तिको एउटा चहलखेलै हो, उहाँमाथि दबाब आएको भनेर म भन्न चाहन्छु।
महानगरपालिकासँग अथवा जिल्ला समन्वय समिति अथवा कसैसँग समन्वय हुन नसकेको हो कि हजुरहरूको?
समन्वय हुन नसकेको होइन, समन्वय भएर नै हामी एउटा निवेदन भनेको एउटा निवेदन हाल्न यो देशव्यापी रूपमा हामीलाई स्वास्थ्य चौकीहरूले नि हामी कुनै एउटा व्यक्तिलाई दिँदैनौँ, हामी कुनै एउटा व्यक्तिलाई हामीले यो सामग्रीहरू हामीले उपलब्ध गराउँदैनौँ। हामीलाई स्वास्थ्य चौकीहरूले होइन एउटा जहाँ एउटा अक्सिजन प्लान्ट उत्पादन गर्न सकिँदैन ती संस्थाहरूमा त्यहाँ अक्सिजनको कमी छ, ती संस्थाहरूले हामीले निवेदन हाल्नुपर्ने हुन्छ। हाम्रो संस्थालाई, हाम्रो संस्थामा निवेदन हाले बापत हामीले उहाँहरूलाई हस्तान्तरण गर्ने हो। तर दुःखको कुरा चितवनमा हुन सकेन र आज हामी यहाँ तपाईँहरूको नवलपरासीको नवलपुरको रजा स्वास्थ्य चौकीमा भर्खरै हामीले हस्तान्तरण गऱ्यौँ।
विशेष गरेर ज्ञानेन्द्र शाहीको कार्यक्रम हुने भन्ने बित्तिकै महानगरपालिकाले त्यति राम्रोसँग वास्ता नगरेको अथवा अलिकति विरोध गरेको जस्तो देखिन्छ नि, यसलाई कसरी लिनु भएको छ?
अब यो त अब जुन उहाँमाथि आक्रमण भयो, चितवनमा नै जुन घटना आक्रमण भयो, त्यो चुकमा घटना आक्रमण नै प्रमाण भन्नाले चितवनमा आक्रमण हुनु नै अब ज्ञानेन्द्र शाहीको पछाडि एउटा राज्य शक्ति नै लागेको हो भनेर भन्न चाहन्छु। र अहिले जुन ज्ञानेन्द्र शाही यो हाम्रो नेपाल हाम्रो अभियानले यो संस्थासँग सहकार्य गरेर जुन यो अहिले वितरण गर्दैछ, यो पक्कै पनि हाम्रो नेपाल हाम्रो संस्था भनेर यो राज्य शक्ति लागेर नै यसो वितरण गर्न नदिएको, यो भरतपुर महानगर भरतपुरबाट नै यो चितवनबाट नै यो चहलखेल भएको भनेर म भन्न चाहन्छु। ज्यान नगुमाउनु भनेर एउटा यो महान काम, एउटा निःशुल्क रूपमा हामी जुन यो 10 करोड 12 वर्गको सामग्री हामी नेपालभरि वितरण गर्ने अभियान हामीले चितवनबाट सुरु गर्दै गर्दाखेरि हामीलाई चितवनमा नै रोकिएको छ। अहिले हिजोसम्म हामीलाई निवेदन स्वास्थ्य चौकीले हामीले निवेदन गर्नुभएको थियो कि उपलब्ध गराइदिनु होला भनेर, स्वास्थ्य सामग्री अक्सिजन कन्सन्ट्रेसन लगायतका सामान उपलब्ध गराइदिनु होला निवेदन गर्नुभयो। तर आज 81, आज आएर 81 हामीलाई आवश्यकता छैन भनेर भन्नुभयो। त्यो एकदम दुःख लागिरहेको छ हामीलाई। आखिरमा ज्यान गुमाउने त यही नेपाली जनताले हो नि त। सरकारले नेपाली जनताको ज्यान बचाउनको साटो अहिले आफ्नो एक हिसाबले भन्नुपर्छ भन्दै सरकारको एउटा दादागिरी नै भन्छु मैले, यो तपाईँको चितवनको सरकारको दादागिरी नै भन्छु कि आफ्नो जनतालाई कसैले निःशुल्क रूपमा कसैले सहयोग गरेर जनताको ज्यान बचाउन खोज्दाखेरि यहाँ रोकिएको छ। माथिबाट शक्ति केन्द्रबाट यो परिचालित छ, यसरी रोकिएको छ। यसको हामी हाम्रो नेपाल, हामी नेपाली चितवन हामी घोर भर्त्सना गर्दछौँ।
भनेर भन्न चाहन्छु। र यसरी नरोकियोस्, यसरी तपाईँहरूले सरकार तपाईँहरूले चाहिँ जनताहरूको ज्यान बचाउनुको साटो उल्टै यहाँ रोक्ने काम गरियो, यो सरासर गलत छ। यो सरकारले नि म भन्छु कि यो अहिले यो सरकार अब हत्यारा बन्नु भएन, सरकारले त्यहाँ यो जनताको ज्यान बचाउनु पर्यो भनेर म भन्न चाहन्छु।
अबको तपाईँहरूको योजना चाहिँ के छ?
हाम्रो योजना अब जुन हामीले लक्षित गरेका छौँ स्वास्थ्य सामग्री वितरण भनेर आज हामी यो नलपुरमा आएका छौँ, रजरमा आएर वितरण गरेका छौँ। त्यस्तै गरी अब हामी हाम्रो यो अभियान तपाईँहरूको प्रदेश 4, 5, 6, 7 लगायतका ठाउँहरूमा जहाँ जहाँबाट हाम्रो संस्थामा यो स्वास्थ्य सामग्रीको लागि निवेदन गर्नुभएको छ, हामी त्यस ठाउँहरूमा हामी यो कुनै अक्सिजन प्लान्ट उत्पादन गर्ने अस्पतालमा हामी दिँदैनौँ। हामी यो स्वास्थ्य सामग्रीहरू हेल्पपोस्टहरू जहाँ अक्सिजनको उपलब्ध छैन यो विकट ठाउँहरूलाई नै हामीले टार्गेट गरेर, दुर्गम ठाउँलाई नै टार्गेट गरेर हामी उपलब्ध गर्ने हाम्रो टार्गेट छ। र यो अभियानमा हामी सुरु भइसकेको छ। हिजो चितवनबाट सुरु भयो, हामीलाई बाँड्न दिएन चितवनबाट।
भनेपछि चितवनको कुनै पनि स्वास्थ्य संस्थाले अब ऊ नपाउने भयो।
अब यसरी रोकिएपछि त पक्कै पाउनु हुँदैन। अब यसरी रोकिएपछि त अब उहाँहरूले अब हिजोसम्म भन्नुभएको थियो हामीलाई उपलब्ध गराइदियो भने निवेदन, तर आज यसरी रोक्यो भनेपछि यसरी रोक्दा त पक्कै पनि हामी त उहाँहरूको निवेदन आए त हामीले दिने हो। हाम्रो संस्था हामी कुनै व्यक्तिलाई दिँदैनौँ, हामीले दिने भनेको नै संस्थालाई हो, स्वास्थ्य संस्थालाई हो। अब स्वास्थ्य संस्थाले नै अब हिजोसम्म निवेदन हाल्नुभएको स्वास्थ्य संस्थाले आज पर्दैन भन्नुभएपछि पक्कै पनि रोकिने भन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।